नमस्कार हजुर। यतिखेर म दार्मा गाउँपालिका वार्ड नम्बर 5 पाथियालमा स्थित दाईको घरमा छु। आज यहाँ ज्वाइँ साहब ईश्वरी शाही र जानुका नानुलाई आज भित्र्याउने यो कार्यक्रम छ भनेको एउटा बिहेको सन्दर्भ हो। अलि दिन पहिला उनीहरूको बिहे सम्पन्न भइसकेको थियो। आज माइती पक्षले उनलाई अब भित्र्याउने आज कार्यक्रमको सन्दर्भमा यति बेला म यहाँ आइपुगेको हुँ। आज तपाईहरु देख्न सक्नुहुन्छ वरिपरि एकदमै झिलिमिली ठुलो पण्डाल लगाइएको छ यहाँ। अनि धेरै यहाँ इष्टमित्रहरूलाई अहिले स्वागत गर्ने, जन्तीहरूलाई स्वागत गर्ने काम भइरहेको छ। तपाईहरु देख्न सक्नुहुन्छ साथीहरू। यहाँ सबै खुसीको माहौल छ। सबैजनाले आफ्नो पाहुनाहरूलाई मनैदेखि स्वागत गर्ने यो काम भइरहेको छ। अहिले यति बेला बाबु वीरेन्द्रलाई म सम्झिरहेको छु। आज उनको दिजूको भित्र्याउने कार्यक्रम, तर यो हुँदै गर्दा उनी अहिले देश बाहिर भएको बेला यति रमाइलो यो वातावरणमा यदि वीरेन्द्र पनि हुन्थ्यो भने साँच्चीकै रमाइलो उनलाई पनि महसुस हुन्थ्यो भन्ने लाग्छ। उनले यो पार्ट मिस गरे। हामीले अहिले यति बेला यहाँ सम्झिरहेका छौँ साथीहरू। करिब बिहानको 10-11 बजेको यो कलिलो घाम अहिले यतिखेर जन्तीहरूलाई welcome गर्ने कामको लागि सबै यहाँ प्रतीक्षा गरिरहेका छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ सबै साथीहरू, धेरै साथीहरू हुनुहुन्छ। हुँदै जाँदा अब जन्तीका गाडीहरू पनि आए। करिब 10-11 बजेको समय हो। यहाँ हाम्रो सरहरू विनोद सर हुनुहुन्छ, अजय सरहरू, यसै गरी हरिकिरण भाइ हुनुहुन्छ। यहाँ धेरै साथीहरू आज टोटल दारमा भरिका मान्छेहरू हुनुहुन्छ। यहाँ अब यो पञ्चकन्याबाट दुलहा दुलैलाई स्वागत गर्ने, अनि तपाईँ छेउमा देख्न सक्नुहुन्छ पन्जे बाजामा रमाई रमाई नाचिराख्नु भएको साथीहरू हुनुहुन्छ। साथीहरू, यो बिहे भनेपछि एउटा त्यसै पनि एउटा उत्सव रमाइलो क्षण त हुने भइहाल्यो, तर आज यहाँ उल्लेख्य मात्रामा आज साथीहरू जम्मा हुनुभएको छ। निम्तालु पाहुनाहरू आउनुभएको छ र जन्ती तपाईँ देख्न सक्नुहुन्छ करिब 150-200 जनाको सङ्ख्यामा कुमाकदेखि दार्मामा आज पाहुनाहरू आउँदै हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ एकदमै रमाइलो वातावरण भइरहेको छ। र ईश्वरी शाहीजी एउटा कुमाक गाउँपालिकाको सभापति अनि 2 नम्बर वडा कुमाकको अध्यक्ष पनि हुनुहुन्छ। र सँगसँगै जानुका नानी पनि पेसाले शिक्षिका थिइन्। उनले राम्रो पढाउने शिक्षक, तर यो जोडीलाई म सर्वप्रथम आज यो रमाइलो यो क्षणमा वैवाहिक जीवनको अन्तर्मनदेखि शुभकामना टक्राउन चाहन्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँ विभिन्न खालको यो तरिकाले स्वागत सत्कार गर्ने कामहरू भइरहेको छ। एकदमै रमाइलो, यति धेरै मान्छेहरू मैले गाउँमा धेरै लामो समयपछि म गाउँमा भएको बिहेमा सहभागी हुने मौका पाएको थिएँ साथीहरू। तर यहाँ चाहिँ एकदमै ठुलो लाइक सिटी मोडल, लाइक यो ठुलो यो पण्डाल, यो यहाँको यो क्याटरिङ सिस्टम, अनि यो सबै लगभग सहर जस्तो लाग्छ। तपाईँ देख्न सक्नुहुन्छ एकदमै रमाइलो वातावरण छ यतिखेर यहाँ। अहिले मैले अघि नै भनिसकेँ, हामी विवाहको कार्यक्रमको सन्दर्भमा यति बेला यहाँ भेला भएका छौँ साथीहरू।
हरियो वन डाँडा र काँडा यो माया तिम्रै हो, यो माया तिम्रै हो। हरियो घाँस जमिनमा हुन्छ, फल फल्छ राम्रो बोटको, जहाँ गए पनि याद आउँछ मलाई ढाका डमकोटको।
जहाँ गए पनि याद आउँछ मलाई ढाकाडाम कोटको। सरले मिठो कविता सुनाउनु भयो साथीहरू। वास्तवमा उहाँ चाहिँ एकदमै पुरानो शिक्षक हुनुहुँदो रहेछ। अनि करिब 2032 सालदेखि उहाँले 30-35 वर्ष अध्यापन गरिसकेपछि अहिले रिटायर हुनुभएको सरले कार्यक्रमको बिचमा एउटा मैले यसो कविता तयार गरेको छु भनेर चाहिँ उहाँले सुनाउने कोसिस गर्नुभयो। हामीले सुन्यौँ, उहाँको शब्दहरू एकदमै राम्रो लाग्यो। सरलाई धेरै धेरै शुभकामना छ। यसै क्रममा साथीहरू, अहिले यहाँ दुलाहा दुलैले अब घरमा टीका लगाएर अब गृह प्रवेश गर्ने कार्यक्रमको तयारी हुँदैछ। यहाँ यति बेला ईश्वरी शाही अब टीका लगाइसक्नु भएको छ। त्यसै क्रममा अब अहिले यहाँ भित्रबाट गुरुले यसो यसो गर्ने भनेर चाहिँ गुरुले निर्देशन पनि दिइराख्नु भएको छ। नानु जानुकाले अहिले आफ्नो घरको ढोकामा अब टीका लगाउँदैछिन् भनेको यसपछि अब यो प्रोसेसपछि उनीहरूको यो गृह प्रवेश कार्यक्रम हुनेछ। यहाँ वरिपरि देख्न सक्नुहुन्छ धेरै साथीहरूले उनीहरूले टीका लगाइरहेको चिजहरू हेरिराख्नु भएको छ। रमाइलो छ। यो भित्र यसरी बत्तीहरू बालिएको छ। गुरु अगाडि बसेर यो पूजाको प्रक्रियाको बारेमा दुलाहा दुलैलाई सघाउने काम गरिराख्नु भएको छ। सँगसँगै उहाँ दुलैको आमा मेरो नाताले भाउजू पर्सिन्छ, तपाईँ देख्न सक्नुहुन्छ। यसै गरी यहाँ उता घर पक्षबाट ल्याएको यो कलशहरू, कोसेलीहरू यो चाहिँ यहाँ घर भित्र्याउने एउटा यो हुने रहेछ। एकदमै राम्रो रिचुअल्स कि मतलब अब यो भएपछि आजको दिनदेखि अब यो दुलाहा दुलैलाई यो घरमा आउन जानको लागि अब बाटो खुल्यो भन्ने मान्यता नै हो। यहाँ तपाईँ देख्न सक्नुहुन्छ अहिले कलशहरू अब घरभित्र दुलाहा दुलै प्रवेश भएपछि यो कलशहरू, त्यसपछि यो सामानहरू अहिले सहित अब यो घर भित्र्याउने कामहरू यहाँ भइरहेको छ। छेउमा धेरै मान्छेहरू यहाँ भाउजू होइसिन्छ। यहाँ धेरै साथीहरू तपाईँ देख्न सक्नुहुन्छ, विभिन्न राजनीतिक दलका मान्छे, जस्तो यो कर्णाली प्रदेशका पर्यटन मन्त्री सुरेश अधिकारी लगायत हरिकिरण भाइले उहाँहरूलाई स्वागत गर्दै हुनुहुन्छ साथीहरू। यसै क्रममा अहिले यहाँ चाहिँ विशेष गरी नेपाली कङ्ग्रेस पार्टीसँग जोडिएका जिल्लाका सबै मान्छेहरू, सबै नेताहरू, सभापति, उपसभापतिजी लगायत सबै धेरै धेरै नेताहरू अहिले यति बेला दारमा आइपुग्नु भएको पनि छ साथीहरू। यो विशेष गरी अहिले कङ्ग्रेस पार्टीको यो अधिवेशनको पनि अहिले चर्चा चलिरहँदाखेरि नेताहरू सबै यही बहानामा भनौँ या चाहिँ यो पूजाको यो के अरे यो बिहेको निमन्त्रणालाई स्वीकार गरेर भनौँ उहाँहरू सबैजना आउनु भएको छ। अहिले यहाँ तपाईँ देख्न सक्नुहुन्छ सयौँ मान्छेहरू यहाँ कोही नाचिराख्नु भएको छ, कोही यहाँ दिल्ली बुढाथोकीजी मेरो साथी हुनुहुन्छ, उहाँ पनि यहाँ उपस्थित हुनुभएको छ। यो चाहिँ हजुरको यो क्याटरिङ खाना खानाको लागि बनाइएको ठाउँ र यहाँ हाम्रो सरको नाम ठ्याक्कै मैले बिर्सेँ, तर सरले यो क्याटरिङ छ, यहाँ खाना खानाको लागि सबै बफेट सिस्टम बनाइएको छ, तपाईँ देख्न सक्नुहुन्छ। एकदम राम्रो वेल डेकोरेसन गरिएको छ। चक्रजी पनि हाम्रो स्थानीय नेता हुनुहुन्छ, उहाँ कुमाककै। यसै गरी हामी कुमाक चारको वडा अध्यक्ष तपाईँ देख्न सक्नुहुन्छ सोभिलालजी, लोकेन्द्र भाइ लाइनमा हुनुहुन्छ। कुमाकका धेरै साथीहरू, जस्तो हामी त दारमा र कुमाक भनेको जोडिएको पालिका, यहाँ मानबहादुर बुढाथोकी दाई हुनुहुन्छ, उहाँ कुमाक गाउँपालिकाको अध्यक्ष। यसै गरी कुमाक र दारमा त जोडिएको पालिका पनि भयो। अनि त्यसले गर्दाखेरि पनि अहिले धेरै साथीहरू जो जन्तीहरू आउनुभयो, हामीले सबै चिनेको साथीहरू हुनुहुन्छ। एकदम रमाइलो भएको छ यो क्याटरिङ स्थल। यहाँ साथीहरू बसेर भलाकुसारी गर्ने, गफसप गर्ने कुराहरू भइरहेको छ। सँगसँगै यहाँ दुलाहा दुलैको टीका पनि भइरहेको छ। अब यहाँ अब एकछिन यो सिद्धकुमार गाउँपालिकाका अध्यक्ष भरत गिरीजी पनि हुनुहुन्छ लगायत धेरै साथीहरू, सल्यानका धेरै साथीहरू आज यहाँ कार्यक्रममा उपस्थित हुनुभयो। साथीहरू एकदमै रमाइलो भइरहेको छ। र साथीहरू अब यो ईश्वरीजी अनि जानुका नानुको यो वैवाहिक जीवनको सबै हामी सबै साथीहरूको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। फेरि पनि उहाँहरूको जीवन हाँसी खुसी रहोस्, सबै परिवारको तर्फबाट उहाँहरूलाई धेरै धेरै शुभकामना छ। उहाँ दुलहीको मुवा होइसिन्छ मेरो भाउजू। यहाँ साथीहरू सबै सजी सजावट राम्रो छ। यहाँ सबै साथीहरू यहाँ हुनुहुन्छ। अहिले भव्य तरिकाले यहाँ कार्यक्रमको तयारी भइरहेको छ साथीहरू। साथीहरू, मैले तपाईहरुलाई पहिले पनि निवेदन गरेँ कि आज ईश्वरी साईजी र जानकी चन्द नानुको यो वैवाहिक जीवनको यो सन्दर्भमा अहिले यति बेला मैले एउटा सानो भ्लग बनाएर तपाईहरुको अगाडि राख्ने कोसिस गरेको छु। खासमा यी दिनहरू उहाँहरूको लागि पनि एउटा सम्झना लायक हुन् र हामीलाई पनि भोलि पनि फर्किएर उहाँहरूको यो वैवाहिक जीवनको यो सम्झना रहिरहोस् भनेर मैले एउटा सानो कोसिस मात्रै गरेको हुँ। तब तपाईँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। र अब यहाँ करिब अब जन्तीहरूलाई अब बिदा पनि दिने जस्तो पनि अब कुराकानी हुँदैछ। करिब बेलुकाको 4-5 बजिसकेको छ। अब केही समयपछि यहाँबाट बिदा गरिनेछ। यहाँ भक्तबहादुर दाई, सौरभ भाइ हुनुहुन्छ। अब एकछिनपछि बिदाबारी हुनेछ। साथीहरू, तपाईँहरूलाई आजको यो हाम्रो प्रस्तुति कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। फेरि भेटौँला। नमस्ते, बाई बाई।